हाई गाइस, नमस्ते सबैजना साथीहरूलाई मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। अनि चाहिँ आज हामी स्पेसल ठाउँमा घुम्न गएको भिडियो चाहिँ हो। मैले चाहिँ बाटोहरू देखाइरहेको छु है, अनि बाइकमा साउन्ड नआउने भएको भएर चाहिँ मैले भोइस ओभर गरिरहेको छु। यता भात पनि पाकिरहेको छ, अलिकति सिटी सासना सोसो चाहिँ भइरहेको छ। I hope हजुरले चाहिँ बुझ्नुहुनेछ मैले भन्न खोजेको कुराहरू जस्तो लाग्छ। सो आज चाहिँ विशेष ठाउँ कहाँ हो भनेपछि मैले एक्ज्याक्टली नाम चाहिँ थाहा छैन होइन, मैले भिडियोको बिचमा चाहिँ भनेको छु, तर अब अहिले चाहिँ अब ठ्याक्कै बिर्सेछु, त्यो चाहिँ अब एन्डसम्म नि हेर्नु होला हजुरहरूले होइन। एउटा राम्रो ताल के है रहेछ यो चाहिँ खासमा। अनि त्यसपछि आज त्यो ठाउँ लाग्छ नि भनेर चाहिँ मलाई लग्नु भएको हो होइन। आज हामी चाहिँ घुम्न गएको, आज बिदाको दिन यसो जाऊँ न त निस्कौँ न त कहीँ भन्दाखेरि चाहिँ एकछिनको लागि हामी चाहिँ त्यहाँ घुम्न गएको थियौँ। तालहरू चाहिँ ओ my God कति लामो हो भनेर चाहिँ मैले एक बिघा क्षेत्रफलमा फैलिएको यो ताल चाहिँ एकदमै धेरै राम्रो आकर्षक छ। अझै बनाउनु पर्ने धेरै बाँकी छ, केही नै बनेको छैन, जस्ट अलिअलि बस्ने ठाउँ बिचबाचमा बनेको छ, अदरवाइज अरू केही नै बनेको छैन। गाउँको बिचमा चाहिँ रहेछ है, वरपर बस्तीहरू पनि रहेछ। जे होस् राम्रो लाग्यो मलाई चाहिँ पर्सनली होइन। गहिराइ चाहिँ 15 मिटर गहिराइ भनेपछि अब आफै इमेजिन गर्नु कति रहेछ भनेर। अनि सो त्यो भएको भएर चाहिँ अरू केही नभए पनि अलिअलि मान्छेहरू आउनु चाहिँ गर्ने हुँदो रहेछ होइन। सो अब पर्यटनीय क्षेत्र बन्न सक्छ कि जस्तो लाग्छ मलाई चाहिँ। सो त्यो भएको भएर साथीहरू भोइस एकदम धेरै डिस्टर्ब छ, रुगाखोकी लागिरहेछ, यहाँ खोकी लाग्न लागेको छ, मैले यस्तो धेरै कन्ट्रोल गरिरहेको छु किनकि यो भोइस ओभर चाहिँ सकौँ न त भन्ने हिसाबले। सो त्यो भएको भएर साथीहरू अति नै गाह्रो भइसकेको अवस्था छ यहाँ होइन। सो त्यो भएर एकदम धेरै राम्रो छ मम्मी।
यहाँ म यसो तालहरू हेर्दैछु होइन, यो ठाउँको भेगहरू कस्तो छ के छ, लास्टै ठुलो रहेछ होइन। हामी त अब यतातिर खोला देखाएको है, तालहरू देख्दाखेरि चाहिँ ठिकै। ताल चाहिँ कस्तो हुन्छ क्या खासमा, यो यस्तो धेरै हुन्छ चाहिँ कसरी भन्छु म खासमा होइन। मलाई त यो चाहिँ कहाँको जस्तो लाग्यो भने चाहिँ माथि दह छ नि, साँच्चै भने यो बिचमा रुखहरू बारी त्यो पनि सुकेका के ठुटाहरू, अन्त त्यो माथिको ज्यामिरे दह जस्तै आवाज चाहिँ भयो। हेर्नु न पुरा सुकेको त त्यहाँ त, लु उहिले देखेको होला नि त नि। गएर चाहिँ डेन्जर छ, तर राम्रो चाहिँ राम्रो रहेछ है। त्यो तालको बिचमा केही नै सुचारू चाहिँ भएन रहेछ, तर भर्खर ताल मात्रै रहेछ छैन। म यसो हेर्छु भनेर यसो न डुङ्गा चलाउने उ गर्ने मान्छे जस पर्यटन परिवर्तन हुन्थ्यो कि जस्तो लाग्यो है। ठ्याक्कै अब यसको नाम चाहिँ मलाई थाहा भएन, अहिले म यसको नाम खोजेर चाहिँ पत्ता लगाउँछु होइन। ठ्याक्कै जाउँ भनेर आएको, कहाँको भन्ने नै थाहा भएन हौ, के भएको यस्तो यस्तो पनि जुनी हुन्छ, मेरो जुनी यस्तो छ, यस्तो छ, ठेस पो लाग्छ के भएको, अरूलाई के लाग्छ थाहा छैन, मलाई चाहिँ ठेस लाग्छ। टक्क लगाएर बस्ने ठाउँ पनि रहेछ होइन। अनि शेष घाम पानी छेक्ने अलिअलि विकास गर्न खोजिरहेको छ, तर जति गर्नुपर्ने त्यति चाहिँ भएको छैन होइन। हामी चाहिँ जे होस् लास्टै फोहोरी के मान्छेहरू भनेपछि होइन, खाइसकेपछि त यसो लागेर डस्टबिनमा राख्नु होइन, नगर्नु न। बस्ने ठाउँमा यस्तो गरेछ भने कहाँ हुन्छ, छ्या, यो चाहिँ भएन है, फोहोर चाहिँ गर्नु भएन होइन। के यो ड्रममा के छ है, फोहोर फाल्ने होला सायद। हो यस्तो ड्रममा फोहोर फाल्दै त भइगयो त नि। छ्या, मान्छेहरू कतिलै छैनन् भने मै मात्रै अलिक गतिलो छु, अरू त सब उयो भन्दा नि त त्यस्तो गर्नु चाहिँ राम्रो होइन, तिमीले आफूले खाएको चिजहरू त आफूले सेभ गरेर राख्नु हुन्छ त। रुखहरू ध्यान त्यहाँ यस्तो राम्रो राम्रो रुखहरू छ नि, फुलहरू पनि छ क्या। के अरे कर्जै, ए कर्जैको ड्याम, घोराई 17 कर्जै भन्ने ठाउँको अरे साथी। यो यति धेरै के हो एक बिघा भनेको कति हो? कति हो? आउनु त यहाँ तपाईँ। खै
त्यो जिमको प्यान्ट लाग्छ, अरूमा लाग्छ त्यो।
त्यो त ट्राई गर्ने भने यहाँ म त्यो यसको अर्को इन्ट्रेस्टिङ के हेर्न सक्छु, तालै हो, पानी हो होइन। अब पानी बिना जिन्दगी अधुरो छ भने जस्तो फेरि पानीले फेरि त्यो उ पनि गर्छ होइन, डेन्जर पनि हुन्छ। यहाँ के रहेछ लेफ्ट होइन, सबै पानीभरि यहाँ जाने गराउनु भएको रहेछ। धेरै नजिक जान सक्दैन होइन, पुरा त्यहाँ गहिरो गहिरो होइन, त्यस्तो छ क्या त्यहाँनिर। अनि यस्तो रुखहरू हरियो वातावरणको बिचमा यस्तो सुन्दर ताल हुनु पनि राम्रै हो होइन। तालहरू त यसै ठाउँमा हुन्छ अन्त तर फलक्क एक चक्कर लाउने कि के गर्ने मैले चाहिँ। आज बिदाको दिनको मेरो घुमाइ चाहिँ यहीँ रह्यो क्या आज यही तालमा होइन। यही ताल हेरेर चित्त बुझाउनु पर्ने भयो। सो अहिले त के गर्नु, म एक घन्टा लगाउने मेरो प्रयास हो, कहाँसम्म चाहिँ पुग्छु ल म हेर्छु है त। म खासमा चाहिँ उता पारिदेखिबाट आएको होइन, अब यहाँदेखि स्वाट्ट म त्यहाँ जान सक्छु सक्दैन। यो कस्तो राम्रो घर बनाउँछ के यो माटोको, मलाई यो चाहिँ लास्टै राम्रो लाग्छ भने यसको मेहनत देखेर। कतैको ए देखिन होइन राम्रोसँग, तर अब अरू के काम छ र होइन। यसको घर हेरौँ न, यति ए भित्र यो पनि राम्रो हो के, राम्रो हेर्नु न यहाँ किरा खान। अब बनाएको घर के भत्काइदिने होइन, त्यही भएर अलिअलि माया पनि लाग्छ। यहाँ चाहिँ साँच्चै भने यो यसमा चाहिँ पिङ खेल्ने जस्तो रहेछ, यस्तो लपक्क लप्क्याएको हामी लास्टै पिङ खेल्थ्यौँ होइन। यो किन माग्ने हो, अरू त सबै सिधा खान्छ नि। यो रुखले चाहिँ बिचरा। म पारि एक राउन्ड लगाएर आउँछु है। सुने पो मैले दाङको जस प्रचार प्रसार चाहिँ राम्रै गरेको छु जस्तो लाग्छ, जहाँसम्म लाग्छ। सो यो क्रेडिट चाहिँ मलाई दिनुपर्छ जस्तो लाग्छ। गोराईको के छ कन्डिसन पाउँछु जस्तो लाग्छ मलाई चाहिँ। प्रचार प्रसार अब जे भले अब मेरो साइडबाट गराएको छु, हुँदैन भने पनि बाहिर न, बट गर्नु चाहिँ म गरेको छैन यस होइन। पानी चाहिँ कस्तो सलबलाउँछ नि त, कस्तो मजाको लाग्छ हौ हेर्न चाहिँ हावा चलाए बेला क्या होइन। ए यहाँबाट बाइक पनि आउने रहेछ त अनि बाटो त कहाँसम्म लाग्छ होइन। हाई हरियाली वातावरणमा घुम्नु मलाई मन पर् भएको भएर साथीहरू घुम्दैछु म। के बास्छ नि साँच्चै चरा बासा जस्तो लाग्यो कि के बास्यो, बास्न त बास्यो तर के हो त्यो चाहिँ मलाई थाहा पाइनँ। होइन यो फोहोर देखेर चाहिँ वाक्क लाग्न थाल्छ कि कस्तो फोहोर फाल्छन् कि नि। अन्त यो कहाँबाट आफै त आएन होला कसैले नफालेर। अन्त के यहाँबाट भल्ले भत्ते भत्ते बगाएर ल्याउन पनि सक्छ, धेरै कुरा हुनसक्छ। जस फोहोर पसेको छ मात्रै भन्नु। अस्ति यो फुलको लागि मैले कति सङ्घर्ष गरेको थिएँ होइन, आज चाहिँ कति सजिलै देख्नु पाएँ मैले, खुसी लाग्यो। तर हेर्दाखेरि मात्र वाउ रहेछ, तर कार ला यहाँ यति पनि रहेछ है साथीहरू है। होइन यो यतिबाट झमै कता जान्छ, यतिबाट नि हेर्नु नि, यति बाटो छ, यति यो के हो यो ताल, वान मिस्टेक गेम फिनिस टाइपको क्या सिरियसली है। मेरो मुटु थुरथुर भइसक्यो, मेरो हात कामेर मोबाइलै खस्ला जस्तो लाग्न थाल्छ अब सिरियसली भने कसम भने। यो हेर्ने चक्करमा फेरि लु अब यहाँबाट एक भ्यू टक्क लाएर लिउँ ल।
हेर्नु त साथी, डेन्जर त डेन्जर हो नि होइन, यति रहेछ क्या। गहिराइ कति छ भनेपछि 15 मिटर। ढुङ्गा फालौँ ल, सानो कस्तो हुनेछ सानो सानो ढुङ्गा। मेरो पावर हेर्नु त, त्यहाँबाट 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 एक बिघा भनेको कति हो त्यो मलाई खासै थाहा छैन, तर एक बिघा क्षेत्रफलमा छ अरे भनेपछि अब मेरो आँखाले भ्याउँछ कि भ्याउन्न हेरौँ न, एक बिघा भनेको कति हुन्छ। अन्त त्यस्तो जग्गा सग्गाको कारोबार गर्नेमा परिएन, बिघा सिघा चाहिँ मलाई थाहा भएन, तर त्यो नजिकबाट हेर्छ साथीहरू, बा धेरै रिक्सै नगरौँ होला होइन। हेरी के रहेछ त होइन, यो जङ्गलको बिचमा पनि बस्ने बनाएको नि त नि, यो त पुरा यहाँ को बस्न आउँछ है यस्तो न, डरले मान्छे मर्ने जस्तो नि, एक्लै आएको छु। हे भगवान्, बोला पुरा झाडी छ नि, हेरी पनि बस्ने ठाउँले। लु के अचम्म, प्रगति गरे रहेछ तर त्यो रहेछ। अब यहाँबाट यो ठुटो रुख छ, यति छ मेरो खुट्टा, खै मेरो खुट्टा देखिनुहोस् कहाँ छस्, यति छ, यति होला। मेरो आँखा रिङ्यो यो हेर्ने चक्करै। यति बस्ने भने यस्तो अन्त के बस्नु न, मच्छरले टोकेर उदुमै यस्तो ऊ छ नि त, झाँसी छ। अन्त को बस्छ र, अन्त बसिहाल्यो भने त त्यस्तो फोहोर छ होइन, को बस्ला त भन्नु न। हे मम्मी, यस्तो झाडीमा हिँड्ने अनि लास्टमा आएर मम्मी भन्ने को हो, म हो, म हो। अब हामी पाल्नापट्टि जान्छ। अनि साथी मलाई यति चाहिँ रिस्क लागेको छ, किनकि बाटो डेन्जर छ होइन, डेन्जर भने त्यस्तो, अनि यति फेरि पानी छ क्या, ताल छ भनौँ न, यस्तो चिप्लो छ होइन, लरको लगेर फट्टै गयो भने त एक बारको जिन्दगीमा चाहिँ यस्तो रिस्क कसले गर्छ। यता यता भएको यता धेरै चाहिँ नजाउँ। अब यता देखिएछ, म एक्लै जाने जान्छु, कसले जा तँलाई भनेको थियो भन्नु होला, किनकि म हेर्ने भनेर आएको, सबैजना हेर्नु भने जो मान्छेले मलाई लिएर आएको छ ऊ मान्छे चाहिँ मस्त के गर्नु खै, जबरजस्ती लताहरू मिलेन, के भएको साथी बढी मान्छे चाहिँ कहाँ यो एक्लै त आँट आन्न रहेछ साथी यार, साँच्ची भनेको मलाई त डरै लाग्यो। अब यस्तो छ, चिनेको छैन नि त अर्को ठाउँमा, मलाई भयो यति हो। अब उता फर्क्यो अनि त्यही हो। अब आज बिदाको दिन अरे फुल लगिदिन्छु ल। कस्तो काँडा भएको फुल मात्रै पाइने रहेछ कि भनेको, नकाँडा भएको पनि पाइनु नि। एकदमै धेरै हिलो साथीहरू, बर्खा मासको सिजन, मेरो जुत्ता यति फोहोर भएको छैन र भिडियो बनाउने चक्करमा यति धेरै रिस्क लिएर भिडियो बनाएको छु साथीहरू मैले। अब सो के भन्नु, अब चाहिँ रिटर्न हुनुपर्छ होइन, उता माथि जाने चाड आएन होइन, यति धेरै हिलो, बर्खा मासको हिलो त डेफिनेटली हुन्छ नै। यो ताल पनि जस्तो राम्रो लाग्यो हेरियो, एन्ड सो त्यही हो, अब फर्काउनु चाहिँ पर्छ। अलिअलि मान्छेहरू साथ साथैतिर आउनु हुँदो रहेछ। यति खुट्टा पखालौँ पखालौँ ला, तर यत्रो देखेर बरु भयो it's okay, म लामे भएर जान रेडी, तर म यहाँ चाहिँ रिस्क लिन्न भनेर चाहिँ म रिटर्न हुँदैछु साथीहरू होइन। यहाँ चाहिँ थोरै थोरै पानी चाहिँ रहेछ कि आत्याल्ने हो, अनेस्टली लास्टै फोहोर भएको कि यो यस्तरी घर गइयो भनेपछि त बाटो नै देख्ने मान्छेले नि के भन्छन् होला भन्ने मलाई लागिसक्यो साथीहरू। अलिअलि पानी रहेछ, सो अलिअलि जुत्ताहरू पखालौँ के के हो जस्तो लाग्छ, लास्टै हिलो क्या। सो के गर्नु खै, झम्की झम गइयो अगाडि, अहिले रिग्रेट भयो। यसो धुन्छु अलिअलि, धोए जस्तो त होइन, पखाले जस्तो गर्नु पऱ्यो। यो पानी होइन अलिअलि होइन होला नि त, यस्तो भएको त नि कहाँ हुन्छ। फर्स्ट टाइम होला यति धेरै, आज बिहानदेखि पानी पऱ्यो नि त। हे भगवान्, प्यान्टमा मम्मी यति धेरै हिलो।
भनेको लास्टै रिग्रेट भयो। अहिले चाहिँ मलाई लास्टै, अहिले आएर चाहिँ मलाई पछुतो पछुतो लाग्यो साथीहरू। अनेस्टली यस्तो पनि दिन दशा आउनु पर्यो यो भिडियोको चक्करले। छ्या, अब जाँदाखेरि हेरे पनि रहेछ, गइयो नि त झम्की झम। अन्त अहिले त के गर्नु त नि, जुत्तासम्म त ठिक थियो हो, के भएन, प्यान्टसम्म लाग्यो। यो नुहाखेरि कहाँ जान्छ त नि। अब यस्तोमा बजार कसरी निस्किने यार, त्यत्रो। अब मेरो हालत, पैन्टको हालत, अब यो कसरी जान्छ, कसरी जान्छ। लौ मार्यो नि मायाले मार्यो भने जस्तै हिलो त्यत्रो। यस्तै हुन्छ कि पहिला चाहिँ ख्याल नगर्ने, पछि रिग्रेट गर्ने मान्छे मै हो कि क्या हो। अरूहरू कस्तो छ यार, अलि लाग्नु नि त्यो आउन त्यो भयो। सबै हुनुको रिजन चाहिँ यो भिडियो बनाउने चक्करले हो साथीहरू। के गर्नु, यस्तो धेरै रिग्रेट क्यों लाग्ता है टाइपको। जुत्ता पुरा अब चाहिँ जानुपर्छ साथीहरू, निस्किनुपर्छ होइन। अहिले चाहिँ मान्छेहरू आइराख्नु जे साथ साथै भर्खर यसो फ्रेस हुनलाई चाहिँ आउनु हुँदो रहेछ भन्ने चाहिँ मैले फिल गरेँ। सो त्यही हो साथीहरू, अब हामी पनि निस्किनु चाहिँ पर्छ। यो नेक्स्ट टाइम आउँदाखेरि पुरा राम्रो भएको होस् झनै भन्ने हाम्रो चाहना। फेरि पनि आउँछु म, कस्तो भए अहिले जे जस्तो भयो नि। अनि like, comment, share and subscribe पनि गरिदिनुहोस् ल साथीहरू, सबैजना साथीहरूले। अब चाहिँ म निस्किन्छु। अरू कस्तो सुकिला खान आफ्नो जति यहाँ हिलो दुलो कसै नहुने मै रहेछ त्यस्तो। अरे त्यो गयो नि त उताको कस्तो सरी भनेर जानु लागेको त पानी परेको थियो, मलाई डुबायो। So like, comment, share and सब्सक्राइबको लागि म अपिल गर्छु भन्दै अहिले बाई।